गाइज, आजको भिडियोमा चाहिँ हामी भ्याट बिल भनेको के हो भनेर हेर्न जाँदैछौँ। जति पनि साथीहरू चाहिँ एकाउन्टिङ फिल्डमा नयाँ हुनुहुन्छ र भ्याट बिल भनेको के हो भनेर क्लियर हुनुहुन्न भनेदेखि चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँ भ्याट बिल भनेको के हो भनेर चाहिँ यो भिडियो हेरिसकेपछि क्लियर हुनुहुनेछ। सिधा अर्थमा हामीले बुझ्ने भनेको भ्याट बिल भनेको चाहिँ एउटा बिल हो, जुन बिलमा चाहिँ भ्याट एमाउन्ट चाहिँ उल्लेख गरिएको हुन्छ, क्लियरली भ्याट एमाउन्ट चाहिँ मेन्सन गरिएको हुन्छ। नेपालमा चाहिँ 13% भ्याट लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ भ्याट बिलमा 13% भ्याट एमाउन्ट चाहिँ उल्लेख गरिएको हुन्छ, जुन चाहिँ ट्याक्सेबल एमाउन्टमा चाहिँ 13% एड गरेर टोटल एमाउन्ट चाहिँ कन्ज्युमरले चाहिँ, बायरले चाहिँ पे गर्नुपर्ने हुन्छ। यो चाहिँ हामी क्लियर हुनु पर्यो। भ्याट भनेको चाहिँ हामीले चाहिँ सामान अथवा सेवा चाहिँ उपभोग गरे बापत चाहिँ तिर्नुपर्ने कर हो। यो कर चाहिँ प्रत्येक चरणमा चाहिँ लाग्ने गर्दछ। जस्तो यो सामान उत्पादन भएदेखि बिक्री वितरण गर्ने प्रत्येक चरणमा, जस्तो होलसेलले चाहिँ मूल्य बढाएर रिटेलरलाई बेच्छ र रिटेलरले चाहिँ मूल्य बढाएर अन्तिम उपभोक्ता कन्ज्युमरलाई बेच्छ। यसरी प्रत्येक चरणमा चाहिँ मूल्य एड गरिन्छ र सामान चाहिँ बेचिन्छ। त्यस कारणले गर्दाखेरि प्रत्येक चरणमा मूल्य एड हुने भएको कारणले गर्दा त्यो एड भएको मूल्यमा चाहिँ 13% चाहिँ कर सरकारलाई जान्छ, जसलाई भ्याट भनेर भनिन्छ। त्यसै गरी हामीले चाहिँ भ्याट बिलको विशेषताहरू बुझ्नु पर्दाखेरि भ्याट बिलको चाहिँ टपमा चाहिँ ट्याक्स इन्भोइस अथवा कर बिजक भनेर लेखिएको हुन्छ र डिस्काउन्ट छ भनेदेखि टोटलिङ गरिसकेपछि डिस्काउन्ट घटाएर ट्याक्सेबल एमाउन्ट चाहिँ निकालिन्छ र त्यसरी ट्याक्सेबल एमाउन्टमा चाहिँ 13% भ्याट लगाइएको हुन्छ र 13% भ्याट एड गरेर टोटल मूल्य चाहिँ उपभोक्तालाई चाहिँ तिर्नको लागि टोटल गरेर टोटल मूल्य चाहिँ राखिन्छ र उपभोक्ताले तिर्ने भनेको त्यही टोटल मूल्य हो। जस्तो तपाईँले कुनै सामान किन्नुभयो, 11,300मा तपाईँले चाहिँ सामान किन्नुभयो भने त्यसमा चाहिँ भ्याट एड भएर आएको हुन्छ र त्यो मूल्यमा चाहिँ तपाईँले 1.13ले डिभाइड गर्नुभयो भने त्यसपछि आउने मूल्य चाहिँ ट्याक्सेबल एमाउन्ट हुन जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ ख्याल गर्नुपर्ने कुरा के छ भनेदेखि चाहिँ यदि हामी उपभोक्ता हो भनेदेखि चाहिँ हामीले जे किने पनि, एउटा चाउचाउ किन्नुहोस् अथवा एउटा मोबाइल, ल्यापटप, कम्प्युटर, तपाईँले जेसुकै किन्नुहोस्, भ्याट लाग्ने वस्तुहरूमा चाहिँ भ्याट जोडेर टोटल गरेर चाहिँ हामीले तिर्नुपर्ने मूल्य चाहिँ निर्धारण गरिएको हुन्छ। र त्यसै कारण भ्याट बिलको महत्त्व चाहिँ किन छ त, यो पनि हामी क्लियर हुनुपर्ने हुन्छ। भ्याट बिलको इम्पोर्टेन्ट किन छ भनेदेखि चाहिँ यदि तपाईँले कुनै कारोबार गर्नुभयो र त्यो कारोबारको तपाईँले भ्याट बिल लिनुभयो भने त्यो कारोबार भनेको तपाईँले लिगल्ली रूपमा चाहिँ त्यो कारोबारको प्रमाण भनेको भ्याट बिल हुन जान्छ। र कसैले तपाईँले चाहिँ भ्याट बिल लिनुभएको छ र कसैले तपाईँलाई चाहिँ यो कारोबार भएको छैन भनेर त्यो किसिमले व्यवहार गर्यो, त्यो किसिमले गर्यो भने त्यो कानुनी रूपमा तपाईँले जित्नुहुन्छ, किनभने तपाईँसँग बकाइदा भ्याट बिल छ। भ्याट बिलले चाहिँ प्रमाणको काम गर्छ। त्यस कारणले गर्दा लिगल प्रुफको लागि पनि भ्याट बिलको महत्त्व छ। अर्को भनेको ट्याक्स क्रेडिट अथवा इनपुट भ्याट भनेर भनिन्छ। भ्याटमा दर्ता भएका यदि कस्टमरहरू छ भनेदेखि चाहिँ त्यस्तो कस्टमरहरूले चाहिँ भ्याट विवरण बुझाउँदाखेरि चाहिँ उनीहरूले तिर्नुपर्ने भ्याटमा चाहिँ एडजस्ट गरेर भ्याट घटाएर चाहिँ तिर्न पाउँछ। त्यस कारणले गर्दा चाहिँ ट्याक्स क्रेडिटको फाइदा हुन्छ। त्यसै गरेर भ्याट बिल छ भनेदेखि त्यो कारोबारबाट चाहिँ भ्याट छलिएको छैन भनेर बुझिन्छ, ट्रान्सप्यारेन्ट कारोबार भएको चाहिँ बुझिन्छ। त्यस कारणले गर्दा कर नछलिनको लागि पनि, भ्याट नछलिनको लागि पनि भ्याट बिलको महत्त्व हुन्छ। भ्याटमा दर्ता भएका व्यवसायीहरूलाई चाहिँ विश्वासिलो नजरले हेरिन्छ। त्यस कारणले गर्दा विश्वसनीयताको कारणले पनि भ्याट बिलको एकदमै महत्त्व छ र विश्वास छ भनेदेखि कारोबार पनि त्यही किसिमले बढी कारोबार हुने चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि भ्याट बिलको महत्त्व छ। भ्याट बिल भनेको चाहिँ भ्याटमा दर्ता भएको व्यवसायले मात्र भ्याट बिल काट्न पाउँछ। भ्याटमा दर्ता नभएको, प्यानमा मात्र दर्ता भएको व्यवसायले चाहिँ भ्याट बिल काट्न पाउँदैन। त्यस्ता व्यवसायले चाहिँ प्यान बिल मात्र काट्ने हो। त्यस कारणले गर्दाखेरि भ्याट बिल काट्ने व्यवसायहरू चाहिँ भ्याटमा दर्ता हुनै पर्छ। त्यस कारणले गर्दा निष्कर्षमा भन्नुपर्दा चाहिँ भ्याट बिल भनेको चाहिँ त्यस्तो एउटा आधिकारिक बिल हो, जुन बिलमा चाहिँ भ्याट एमाउन्ट छुट्टै देखाइएको हुन्छ। यसले चाहिँ कर प्रणालीलाई चाहिँ पारदर्शी बनाउँछ। यति कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ भ्याट बिलको बारेमा। हुन्छ, आजको भिडियोमा यति नै। अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।